भारतबाट अवैध रूपमा झोलामा बोकेर ल्याएको कुखुरा सीमा क्षेत्रका फ्रेस हाउसमा जम्मा गरेर पोल्ट्री फर्मसम्म पुर्याउने गरेको खुलासा भएको छ। कुखुरा पालन गरेर पोल्ट्रीले फ्रेस हाउससम्म वितरण गर्नु परेमा उल्टै फ्रेस हाउसबाट नै पोल्ट्रीमा कुखुरा पुर्याउने गरेको पाइएको हो। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा बल रानीले शनिबार विराटनगर 17 स्थित अप्सरा फ्रेस हाउसबाट कुखुरा लोड गरिरहेको अवस्थामा सुन्दर हरैचा 11का सञ्जीव श्रेष्ठलाई नियन्त्रणमा लिएको थियो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Fresh हाउसबाट झोलामा राखिएको कुखुरा ल्याउँदै गरेको बलेरो जीपमा लोड भइरहेको अवस्थामा सशस्त्रले नियन्त्रणमा लिएको थियो। चालक र 300 थान कुखुरा लोड गरिएको सवारी नियन्त्रणमा लिएर अनुसन्धान गर्दा न्यू पाथिभरा पोल्ट्री सप्लायर सुन्दर हरैचा रहेको खुलेको छ। सशस्त्र प्रहरी बल सीमा सुरक्षा पोस्ट रानी प्रहरी नायब उपरीक्षक तिलक खड्काका अनुसार नियन्त्रणमा लिएको कुखुरा क्वारेन्टाइन मार्फत त्यसको कागजात र विवरण माग गरिएको थियो, तर कागजात बिना फ्रेस हाउसबाट पोल्ट्रीमा पठाएको खुलेको थियो। 3 लाख मूल्य बराबरको कुखुरा पशु क्वारेन्टाइन, मासु व्यवसायी सङ्घ, अन्य व्यवसायी सङ्घ र स्थानीय प्रतिनिधि समेतको रोहबरमा नष्ट गरी मुचुल्का उठाएको प्रहरी नायब उपरीक्षक खड्काले बताउनुभयो। 6 लाख मूल्याङ्कन गरेर कुखुरा लोड भएको बलेरो जीप विराटनगर भन्सारमा बुझाएर थप अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ।